दुईजनाले नै बुझ्यो नि?
सर, नम्बरी 15मा धेरै आयो।
कुरा बुझ्यो?
सर, बुझ्यो कि?
तपाईँले बुझ्नुभयो? ल, हुन्छ, जानु।
सर, नम्बरीको केसमा चाहिँ के गर्नु? धेरै 15।
तपाईँहरूको अन्डरमा रहेको कर्मचारी त्यो 17को कहाँनिर?
नमुना सर भनेको सिटी सवारी यो देखिको ठाडो बगासको ठाडो।
अनि त सब ए 17 नमुना चोक पर पर। हुन्छ, त्यो पनि एकचोटि हुन्छ, म हेर्छु नि ल। यसको बारेमा चाहिँ तपाईँ त्यहाँ जानु, उता तल गर्नु, उहाँ पछ्याउनु।
हुन्छ, आउनुहोस् न।
के अरे यो तपाईँको
हजुर।
कुन घर यो?
हजुर।
कति वर्ष कति वर्ष भयो दिदी?
वर्षै त 5-6 वर्ष। यसो पैसा चलाएको घर नबसाउन।
यो तल राय लिनुपर्ने रहेछ, घर नक्साको राय लिएको छैन है यहाँ।
अनि यहाँबाट म लानु भनेको त।
होइन, घर नक्साको राय मैले मागेको छु नि त यहाँ। उसले चाहिँ टालिदियो होइन, राय नलिकन आयो। बस्नु एकछिन, म भनिहाल्छु है। त्यता बस्नु, कुर्सी खोजेर एकछिन है, एकछिन है। यहाँ आउनु पर्दैन, मेरो नजिक आउँदा बोलाउने भन्ने होइन, म परैबाट पनि बोलाइहाल्छु नि ल। भिड नगर्नु त्यस्तो। तपाईँ के अरे सुनौँ, दुईजनाको के छ, के को लागि?
सर, यो
त्यो उसको लागि होइन त? खोइ यो अस्ति के फुटबलको लागि होइन?
यो
के भयो?
सिमेन्टीको र बल्ल यहाँ माथि।
ओके। कति लाग्ने रहेछ खोइ त, अलिक राम्रो ह्यान्डराइटिङ पनि छैन, केही छैन।
269।
327 भयो।
बुझेँ मैले, अर्कै कुरा हो।
तपाईँलाई कपालमा।
गिट्टी कतिको लाग्ने भयो? बालुवा
सिमेन्टी र बल्ल।
गिट्टी आफै कुट्ने?
गिटी त त्यहीँ हाम्रो खोलामा पनि छ नि।
त्यसरी कहाँ हुन्छ, कुट्नु पर्यो नि त, साइजको बनाउनु पर्यो, पैसा खर्च गरेपछि। हेलो, यहाँ भेटौँ, यहाँ माथि भेटौँ। यहाँ गिट्टी कुट्नु पर्यो नि, खोलामै छ त, त्यो खोलामै भएको त्यो उ त त्यस्तो त पक्रिँदैन भोलि।
त्यो खोलाको ढुङ्गा हामी कुट्छौँ। अस्ति पनि श्रमदान भयो हामीसँग।
ल, उपभोक्ता समिति बनाएर ल्याउनु ल। उपभोक्ता
समिति बनाइसकेको छ।
समिति कहाँ छ त्यो?
माथि छँदैछ।
कहाँ छ? खोइ यो उपभोक्ता समिति हो यो?
हजुर। हजुर।
अध्यक्ष खोइ को छ?
यता यो उपस्थिति यहाँ
रोमन लिम्बू भनेको
राई र म चाहिँ
अरू सबै तपाईँहरूले गर्नुहुन्छ होइन त?
हजुर।
तर कसरी गर्ने गराउने होला र मिस्त्री काम आउँछ के?
मिस्त्री सबै गाउँकै हुन्छ अनि गर्ने मान्छे।
ए ल, मैले चाहिँ दिने भएँ ल, 2,50,000 दिने भएँ ल। के अरे समिति सम्झौता गर्नु ल आउनु है। ल अब
माथि सरलाई भेट्नु
त्यहाँ ऊ योजनाको प्रस्ताव
ए।
यो राय दिनु पर्दैन यहाँ अनि
सर, मैले त उहाँलाई त अमिनाको रिपोर्ट भनेर पठाएको, लेखेर पठाएको होइन सर।
तल है।
अलिक समस्या भएछ, उनीहरूले रिपोर्टै नलिएर उहाँहरूलाई अलिक रिपोर्ट भइरहेको थियो कि
दिन्छ, किन दिँदैन, म ल्याउँछु ल है, म दिन्छु ल।
धेरै त्यस्तो भइरहेको छ सरले। एकपल्ट रञ्जित सरलाई कन्फर्म गर्नु।
ल ल, रञ्जितजीलाई बोलाउनु यहाँ, फोन गरेर बोलाउनु, सम्झेको छु भन्नु एकछिन है।
हाम्रो वार्डको अमिनीहरूले नि 15को सबै नम्बरी आयो, रिपोर्ट एकदम ढिलो आउनु थाल्यो। जस्तै 1को 3 13को आउनै आएन क्या, उहाँहरूलाई थाहै छैन अरे रिपोर्ट।
तपाईँ होइन अमिनको हेड, अनि तपाईँले भन्नु भएन?
सर हामी त समाधान गरिरहेको छौँ नि त, थाहै छैन भन्छ अनि
यस्तो अनि जो निवेदन आयो पठाइदिनु
काम चाहिँ ढिलो ढिलो मन पर्दैन है।
तोक लाग्ने बित्तिकै निवेदन पठाइदिनु अब त्यस पछाडि आएन भने पो
सरले मान्छेलाई अलिक दुःख भयो।
तपाईँले दिइहाल्नु, तपाईँले दिनु, तपाईँले पनि दिनु उता होइन, कहीँ कतै रोकिनु भएन।
दिइहाल्छ। हजुर सर, यहाँबाट पठाउँछु।
पब्लिकको काम चाहिँ फटाफट गर्ने हो, अरू जस्तो होइन है। म त फेरि याद गरिहाल्नु, एक मिनट रोकिनु हुँदैन, बिना कारण रोकिनु हुँदै हुँदैन। कारण केही छ भने लेखेर राख्नु, यता दिनु होइन। कुरा बुझ्यो नि?
सर नम्बरीको केसमा धेरै नम्बरी आयो सर।
कुरा बुझ्यो? दुईजनाले नै बुझ्यो नि?
सर नम्बरी 15मा धेरै आयो सर, बुझ्यो कि?
कुरा बुझ्यो? तपाईँले बुझ्नुभयो? ल हुन्छ, जानु।
सर नम्बरीको केसमा चाहिँ के गर्नु, धेरै 15।
तपाईँहरूको अन्डरमा रहेको कर्मचारीलाई सताइहाल्नु है।
उहाँले के भन्नुभयो भने इस्टिमेट अहिले कहाँ दिनु मिल्यो त, सम्झौतै भएको छैन भन्नुभयो।
इस्टिमेट दिनु मिल्दैन भने काम हुँदैन धरानमा,
सुन्नु न, यस्तो हो क्या, यो अब वडा नम्बर 5मा चाहिँ फेरि यही उहाँहरूले नै गर्नुभएको छ है यो काम चाहिँ फेरि।
हुँदैन। नगर्नु। कसले इस्टिमेट ल्यायो?
यही अब सुन्नु त, यस्तै ल्याएर यही सेम यही उयो ल्याएर
इस्टिमेट लिएर गऱ्यो होला नि त। होइन सर, यस्तो हुन्छ कि इस्टिमेट नहेरी चाहिँ नि यस्तो हुन्छ कि। बस्नु न, म तपाईँसँग त तपाईँ होइन केही छैन मेरो, तर म चाहिँ एउटा थिति बसौँ भन्ने हो कि। कस्तो छ भन्दाखेरि अब इस्टिमेट नहेरिकन चाहिँ कत्रो बनाउने, के बनाउने, कसरी बनाउने भन्ने पनि थाहा हुन्न नि त, होइन?
लगभग 100 मिटर छ क्या त्यहाँनिर।
यस्तो हो क्या, तपाईँले हिजो मलाई पनि कुरा गराउनु भयो नि त्यो अफिसमा, यो चिठी अनुसार मेयर साहबले लगाएको ठिक हो, तर तपाईँहरूले मागेको यो होइन क्या। तपाईँहरूले मागेको चाहिँ के भने उपभोक्ता समिति यो भयो, अनुगमन समिति यो भयो भनेर माग्नु खोज्नु भएको, तर चिठी लेखेर ल्याउनु भयो यस्तो हो।
खास यो सुन्नु, यो लेख्नुको कारण चाहिँ होइन, सुन्नु न, म उहीँ के अरे वडामै गएँ होइन, वडामा गएँ, नगर यो वडा नम्बर 5कोले पनि सेम यही लेखेको रहेछ।
अब यस्तोमा त
यो लेखिसकेको हुनाले चाहिँ अनि उहाँहरूले यो खालको पाउनु भएछ क्या।
मान्छे आउनु आयो।
कसले दियो?
यो मैले वहीँ तलबाट पाएको, यो खालको चाहिँ निकाल्नु न तपाईँ नगरपालिकादेखि भन्दै हुनुहुन्छ, सेम
म आउँदिनँ अरे, आउँदिनँ। ल
त्यही खालको
यही नै ल्याउनु भएको छ क्या उहाँहरूले।
म
त्यही त, त्यसको लागि त इस्टिमेट हेर्नु पऱ्यो कि मैले इस्टिमेट मैले यहाँ देखाउनु पऱ्यो, के बनाउने, कत्रो बनाउने भन्ने कुरा बुझ्नुभयो नि?
सुन्नु न, सुन्नु न, त्यो माथि गोठो मान्छे कहाँ छ? ल भूपेन सरलाई एकचोटि कल गर्नु, नम्बर सोध्नु।
सर, यो चाहिँ यस्तो हजुरले पनि
म
होइन, मलाई बुझाइराख्नै पर्दैन, मैले भनेको बुझ्नुभयो होइन?
एकचोटि गएर उहाँ गएर एकचोटि हेरिदिनु भए बुझेँ होइन, तपाईँले पनि एकचोटि त्यहाँ
मैले भनेको के बुझ्नु पर्यो भने कत्रो बनाउने, के बनाउने त थाहा हुनु पर्यो नि त, होइन?
हजुर हो, त्यो तपाईँले पनि हामीले चाहिँ त्यहाँ
भ्रष्टाचारै हो यस्तोमा हुन्छ क्या, होइन? पैसा चाहिँ ल्याउने अनि के ल्याउने ल्याउने, के बनाउने बनाउने,
गएर हेरिदियो, हामीलाई पनि
हामी चाहिँ अब त्यहाँ
होइन है?
नयाँ हो, त्यहाँ पछाडिको उसलाई थाहा छ होइन।
5 फिटको बनाउनु पर्नेमा 3 फिटको बनाउने, हामीलाई नसोधी बनाउने।
हजुर, त्यो त नयाँ हो, हामी त अब नयाँ समिति हो यो। त्यो चाहिँ अब तपाईँहरूलाई पनि पहिला त्यो बाढी जाँदाखेरि पनि बोलाएको होइन।
तपाईँलाई थाहा भएन नि त, नयाँ समिति भनेर थाहा भएन त।
त्यो भएर चाहिँ हामीलाई अब थाहा छैन, तपाईँहरूले पनि बुझ्नु पऱ्यो, तपाईँहरूले पनि गएर त्यहाँ हेरिदिए चाहिँ
हामी अब हाम्रै ठाउँमा चाहिँ अब यस्तै भएको छ होइन।
मैले बुझाएकै त्यही हो त। अब यो के अरे यो योजनाको इस्टिमेट मगाउनु ल।
हामी अब के चाहिँ गर्नुपर्छ त्यसमा चाहिँ तपाईँहरूले
इस्टिमेट आएन भने काम हुँदैन, इस्टिमेट आएन भने काम हुँदैन है। इस्टिमेट बिना चाहिँ काम गर्न सकिँदैन। उनीहरूले कत्रो बनाउने, के बनाउने, कत्रो बनाउने, कति लागतमा बनाउने थाहा हुनु परेन मलाई। अनि होइन, अँध्यारोमा बनाउने, के बनाउने बनाउने भन्दा त भएन नि त, होइन?
यो के हो 8 नम्बरको
त्यो चाहिँ कस्तो भने अब त्यो चाहिँ बाढीको हामीलाई थाहा छैन त्यति होइन, त्यही भएर हामीले पनि बुझ्नु पऱ्यो अझसम्म। त्यहाँ हामीलाई काम गर्दाखेरि हजुरलाई पनि नराम्रो नहोस्, हामीलाई पनि नराम्रो छ नि त पछि गएर। हो, त्यो भनेर चाहिँ हामी चाहिँ त्यो अब
एकचोटि हजुरले नै आएर यसो
मलाई त के नराम्रो हुन्छ र, केही नराम्रो हुँदैन त।
बुझिदिए चाहिँ तपाईँले पनि एकचोटि त्यहाँ गएर बुझिदिए हेरिदिए राम्रो हुन्थ्यो जस्तो क्या हामीलाई चाहिँ होइन।
मैले बुझेँ, निर्णय गर्छु, म निर्णय गर्छु। मैले अघि बुझिसकेँ, अघि बुझेँ। उसले के अरे भन्दै के भयो यो धनकुटे
यो धनकुटे रोडको 8/19को पुल, धनकुटे रोड 8/19को पुल।
रोड 8/19 पुल।
हजुरले एकचोटि त्यहाँ गएर हेर्नु मिल्दैन होला उहाँ हाम्रो 6 नम्बर वडा तल त्यो पहिला पनि तपाईँहरूले त्यो
कहाँ होइन, त्यो हेरेर के गर्ने, मैले के गर्ने, मैले
यसो
खास चाहिँ यो सुन्नु न,
हेरेर के गर्ने?
के गर्दा राम्रो
यो बजेट भनेको नि
मैले बुझेँ, तपाईँहरूले मेरो कुरा बुझ्नुभयो सर। पैसा आयो, तर त्यो पैसा चाहिँ कसरी प्रयोग हुने भन्ने कुरा हामीलाई थाहा हुनु पर्दैन, त्यो हो क्या। इस्टिमेट भनेको चाहिँ के वाल लाउने हो,
हजुर त्यो
जाली हो।
जाली, जाली कतिवटा लाउने, कुन क्वालिटीको लाउने, कति साइजको लाउने, होइन? जाली पनि 1 बाई 1 को पनि हुन्छ, 1 बाई 2 को पनि हुन्छ, 1.5 बाई 1 को पनि हुन्छ, होइन? 3 1 1 को पनि हुन्छ। अब कत्रो लाउने, ढुङ्गा के गर्ने भन्ने हो क्या विशेष चाहिँ। ढुङ्गा चाहिँ किन्ने भनेको छ कि त्यहीँको उठाउने भनेको छ कि? अब ढुङ्गा किन्ने भनेर इस्टिमेट बनाउँछ होइन, तलबाट पैसा त्यसो हुन्छ। अनि ढुङ्गा चाहिँ त्यही खोलाको लगायो भने त त्यो पनि अझै श्रमदानबाट आऊ है भनेर लगायो भने त त्यो ढुङ्गा किन्ने लगाउने पैसा त बच्यो नि त है। त्यो चाहिँ तपाईँको गोजीमा तपाईँले खानुहुन्छ भने होइन, माथिको मान्छेले खान्छ क्या।
हामीलाई त तल लाद्ने मात्रै।
ए म त तपाईँको चाहिँ नि यस्ता कुरा छ र
त्यो त हामीले अब के गर्नु पऱ्यो होइन त्यो।
अब हजुर,
कुरा बुझ्नुभयो त, भ्रष्टाचार नहोस् भन्ने हो मेरो चाहिँ।
हामी पनि मेन हाम्रो
हामीले पनि
त्यसो त्यही भएर
उद्देश्य पनि त्यही हो।
सोचै त्यही हो।
ढुङ्गा चाहिँ के गर्ने त, त्यहीँको लगाउने भनेको छ भने लेखेरै आउँछ होइन र?
हजुर हजुर।
यहाँ मैले हेर्नु पर्यो, इन्जिनियरले मलाई देखाउँछ बुझाउँछ, होइन त्यहीँको उठाउने भनेर लेखेर लिएको छ भने ठिक छ, म ओके भनिदिन्छु। कति ठाउँमा चाहिँ ढुङ्गा चाहिँ किन्ने भने आउँदो रहेछ, अनि खोलाकै सङ्कलन गर्दा चाहिँ उसको ढुङ्गा ढुवानीको पैसा बच्यो क्या होइन।
किन्ने हजुर हजुर,
अनि ठुलो प्रोजेक्टमा त लाखौँ रुपियाँ तपाईँको बच्यो, अनि त्यो बचेको चाहिँ बिलेर खाँदो रहेछ।
हो, त्यो हामीले पनि
हेर्नु न यहाँ चिज त
सर, हाम्रो पनि त्यो छैन कि हाम्रै चिज स्थानीय हाम्रै खोलामा भएको चिज
हाम्रो त्यो गर्न चाहेको
तपाईँहरू त्यस्तो हुनुहुन्छ भनेकै होइन नि मैले।
होइन भन्नु खोजेको। त्यो चिज हामीले सदुपयोग गरेर हामीले जति सक्दो ज्यादा गर्नु सक्यो भने
हो इस्टिमेट बिनाको सुन्नु न, इस्टिमेट बिनाको तपाईँको चाहिँ नि काम हुँदैन, धरानमा हुँदै हुँदैन।
त्यो चाहिँ हामीले भनेपछि त नि हामीले चाहिँ कसरी गर्नु पर्यो त्यो चाहिँ
इस्टिमेट उताबाट मगाउनु है, त्यो मगाउनु, त्यो इस्टिमेट दिनु भन्नु को हो त्यो के अरे इस्टिमेट के हो त्यो पत्र लेखेर दिनु ल, कुन चाहिँ के हो कागज।
उताबाट
यो खासमा नि उहाँहरूले पनि अब यो नबुझेको हो कि खासमा के हो भने उहाँहरूले माग्नुभएको उपभोक्ता समिति गठनको माग्ने अनि उहाँहरूले एग्रिमेन्ट गर्नुहुन्छ, त्यस पछाडि चाहिँ यो माग्ने हो क्या। अब उहाँहरूले यो चिठी लिएर आउनुभयो, यो चिठी लिएर आएको अनुसार चाहिँ मेरो साहबको
त्यसो भने अर्को चिठी
होइन, उहाँबाट त
त्यही हो। मैले त्यही भन्दैछु, उहाँहरू कोही कुरै
उपभोक्ता समिति बनाइसक्नुभयो?
हो छ, त्यही चाहिँ लिएर आउनु नि एउटा वडाको
हजुर।
7 महिना 6 महिना त
लेटर भनेर
हो,
बनाइसकेको,
भनेको छ
उपभोक्ता समिति बनाउनु, त्यो उपभोक्ता समिति लिएर आउनु त
समिति
भनिसक्यो,
अनि इस्टिमेट
बनिसकेको छ,
अघि भनिसकेको छ।
मागौँ होइन, इस्टिमेट मागेर काम गरौँ है सर।
अब उहाँहरू आफ्नै
ल कुरा त केही रहेनछ त
समिति त बनिसकेको हजुर।
होइन, यो चाहिँ
के छ त हजुर? समिति बनेको के छ त हजुर?
समिति
ए समिति
अब जग्गामा
होइन।
एकचोटि उहाँहरूलाई मजाले बुझेर
एकचोटि यहाँ किरणजीले बुझाउनुहुन्छ कि यहाँहरूलाई होइन?
हामी मजाले बुझेर जान्छौँ।
होस् है, काम गरौँ, भ्रष्टाचार नहोस् भन्ने हो क्या। काम चाहिँ होस् तर भ्रष्टाचार सहितको काम त के गर्नु त होइन?
होइन, हामी।
त्यसो भने त म यहाँ किन आइरहेको होइन, कामै छैन नि म आउने। त्यस्तो क्लियर हुनु पऱ्यो नि काम। के भयो यो सहयोग गरियो तपाईँको संस्थालाई, त्यो हेर्नु लाउँछु पहिला ल, त्यो साथ लिमिटेसन हुन्छ। ल एकचोटि मैले लेखाएको राय मागेँ ल, यो संस्थालाई हामीले कतिचोटि कुन कुन मितिमा सहयोग गरेको रहेछौँ त्यसपछि हेर्छौँ ल। हस् हस् हस्, त्यसपछि हेर्छौँ। के अरे अब ल तपाईँको सुन्छु, के हो यो?
चोक लाउने एउटा छ हजुर। उता इन्डिया भएको बेलामा हाम्रो लोकेन्द्र सरले त्यो भनेर अस्ति त्यो काम गराएको थियो।
भूपेन्द्रजी एकछिन एकछिन, मलाई अघि फोन पनि गर्दै एकछिन ल।
त्यो बाढीले गर्दा त्यति बेला मिटिङ लागेको छ।
भएको होइन र नगरको
हो, नगरको होइन सर, हाम्रो यता केबी सरको र मेरो भएको थियो। अनि।
ए लिनुहोस्। हस् ल ल ल के अरे बस्नु है, म उहाँहरूको यसो सुनिहाल्छु। बस्नु हजुर, बस्नु न, बस्नु बस्नु।
सर नमस्कार।
त्यही त यो जग्गा दिने कुरा छ होइन, दिन त अब दिनै नै पर्ने भयो। 18मा त छँदै त छैन, 17मा पनि तल त्यो इलाकामा अब के हुने हो, अब पछिको छैन, थाहा हुन्न, गर्ने तब हो भन्दैछु।
17मा चाहिँ पायो भने त्यो अरू वडामा
तपाईँहरूले यसो जग्गा हेर्नु भएको छैन त, कहाँ छ के छ?
अब पहिला हेरेको त्यो जग्गा सर, त्यो चाहिँ वनको पर्यो, त्यसले गर्दा वनको उसमा भएन त्यसमा।
तपाईँहरूको जग्गा कस्तो भन्नाले तपाईँले जग्गा मागिराखेको मात्रै स्थिति हो नि त होइन?
अहिले चाहिँ त्यही मात्रै भयो, अहिलेसम्म कसै पाएको छैन।
पहिला तपाईँको कुनै यस्तो सट्टा भर्ना केही त होइन नि यो।
के होइन हजुर, हामीले
दलित सङ्घको चाहिँ सट्टा भर्ना खोइ के के भनेर त्यहाँ तपाईँहरूको त्यो गरियो होइन।
हाम्रो चाहिँ किनभने अब अहिलेसम्म हामी घर घरमै हामीले आफ्नो बैठकहरू नर्मल उ गर्दैछौँ हजुर, कहिले यायोखातिर गर्दैछौँ, हाम्रो ऊ नै छैन। त्यसले गर्दाखेरि 260 घर छौँ हाम्रो टोटल हजुर अहिले खोज।
तपाईँले जग्गा किन्ने बेला भयो।
अब त्यो त जग्गा किन्नु फेरि अब हामीसँग ऊ पनि हुनुपर्ने भयो सर। त्यसले गर्दा अब उसबाट अलिकति पाइयो भने भन्ने चाहिँ हाम्रो संस्थाको लागि
त्यही त, कहाँनिर जग्गा हेर्ने, पहिला त जग्गा हेर्नु पऱ्यो नि त हामीले, कहाँनिर चाहिँ फिजिबल होला त, कहाँको चाहिँ फिजिबल होला, फिजिबल भन्नाले कहाँको चाहिँ सम्भव के अरे सम्भव होला होइन, सम्भाव्यता कहाँको छ त्यो हेर्नुपर्ने छ।
सर।
कहाँको चाहिँ होला त, तपाईँहरूले के देख्नुहुन्छ?
सप्तरङ्गी छेउछाउ भयो भन्दा हामीलाई राम्रो हुनेछ। सप्तरङ्गी डाँडाघोपातिर,
डाँडा घोकरतिर पनि पाउँदो रहेछ
डाँडा घोपामा त एयरपोर्ट बन्ने कुरा छ, त्यहाँ अब हेलिप्याड चाहिँ हामी बनाउँछौँ अब।
सप्तरङ्गीतिर, सप्तरङ्गी अनि यो के अरे उदयवनको छेउतिर
ए हेलिप्याड भनेपछि ठिक नहुने।
हजुर, जहाँ अहिले सामुदायिक।
त्यो सप्तरङ्गीतिर, त्यतै पनि अलिकति पायो भने तलतिरतिर
त्यही त, तपाईँहरूले यसो खोज्नु न त, कुनै एउटा पाए भएदेखि त हुन्थ्यो।